हेलो नमस्ते यहाँहरू सम्पूर्णमा म राई च्यानलको तर्फबाट आज चाहिँ मेरो खानामा चाहिँ मैले लिएर आएको छु। यो चाहिँ मेरो भदैनीले बनाएको चाउचाउ छ। चाउचाउ चाहिँ हामीले फ्राई गरेर यसमा चाहिँ गेडागुडीहरू पनि छ अनि हामी चाहिँ खाना लागिरहेको छौँ। अनि धेरै दिन आफ्टर लङ टाइम पछि चाहिँ हामी भेटघाट भएको मेरो भदैनी अनि त्यसपछि म यो माइती घरमा पनि म धेरै समयपछि आएको। सो त्यो कारणले गर्दा अब यो चाहिँ खाजाको लन्च टाइममा चाहिँ हामीले यो बनाएर खाइरहेको छौँ। अनि त्यसपछि अनि सेलरोटीहरू पनि हामीले खाइसक्यौँ, केरा पनि। अनि यो चाउचाउ पनि हामीले खाऊँ न भनेर दिदीले खाजा खाऊ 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 भनेको भनेकै गर्यो। अनि सो हामीले अनि त्यो भएर चाहिँ मेरो भदैनीले बनायो। अनि त्यसपछि हामी खाना लागेको छौँ। तपाईँहरूले पनि हाम्रो भिडियो हेरेर खाएको हेरेर इन्जोय गरिदिनु होला। ल हामी सुरु गरौँ है त।
ल खाए ल।
ल खायौँ है त हामीले। मेरो चाहिँ कति धेरै छ हेर्नु न, यहाँ धेरै, मेरो भदै उसको चाहिँ थोरै छ क्या। ल खाऊँ है त।
कस्तो?
खानु।
यत्रो त कस्तो छ भन्नु त, मैले बनाएको।
मिठो, भेरी टेस्टी, यम्मी छ। म खोर्सानी पनि खान्छु।
हजुर पनि आउनु होला, यसरी म बनाएर दिन्छु मिठो मिठो खानेकुरा।
आहा, मेरो भदैनी मान्छे नि राम्रै अनि खानेकुरा नि एकदम भेरी टेस्टी बनाउँछ क्या। अनि सानो तिमी अलिक पर बस न, हामी भिडियो बनाउँछौँ ल मामुसँग। स्पन पनि खसेछ हौ।
मेरो पिस पनि झरेको हो।
ल ल, धेरै मिठो छ, स्पेसल। स्वादिष्ट भयो। आमामामा, भरे भात चाहिँ खाइँदैन। खाना चाहिँ चाँडै बनाइदिनु भनेको बनाइदिनुहुन्छ दिदीले, लोकल कुखुरा काटिदिनुहुन्छ अरे हामीलाई।
हिजो लोकल कुखुरा काटेर चाहिँ खुर्सानी पनि धेरै खानु हुँदो रहेछ।
गाउँको एकदमै अर्ग्यानिक हो यो खोर्सानी, साह्रै मिठो छ।
हजुर देखेर फेरि मुखबाट पानी ननिकाल्नु होला।
हजुर एकदम हो।
कसै कसैको फेभरेट हुन्छ नि त यस्तो खुर्सानीहरू। चिसो थियो होला कति।
अँ चिसो खानु पाए नि हुन्थ्यो भए त खोर्सानी। साथमा चिसो पनि छ स्प्राइट। ल म खाएँ ल।
खानु। स्प्राइट मात्रै होइन, जाँडको झोल कोदोको झोल पनि छ है। हजुर खानुहुन्छ भने आउनु होला।
हो, आज त म नि मेकअप गरेर निकै राम्रो देखेछु हौ। वहाँनिर गाउँमा बसेर चाहिँ एकदम मेकअपै नगरी केही नलगाइकन भिडियो बनाउने मानि।
हो,
यो चाहिँ मेरो यो के अरे आइल्यान्ड चाहिँ के अरे मेरो भदैनीले कोरिदिएको, यस्तो राम्रो भयो पर्फेक्ट देखिएको छ।
राम्रो देखिनु भएको छ।
बिस्तारै खाऊ है, मलाई पनि साटिदेऊ।
मैले छिटो छिटो खाइदिएँ हो। अरू नि खाने?
आमामा, यो त चाउमिन त खाइसक्ने जस्तो छ हौ, अघाइसकेँ।
खानु खानु। यो गिलास त फुट्छ है।
मेरो युट्युब फ्यामिली साथीहरू, मैले मेकअप हल्का गर्दाखेरि चाहिँ कस्तो देखिँदो रहेछ कमेन्ट गर्नु होला है तपाईँहरूले।
राम्रो देखिनुहुन्छ, फेरि नचिन्नु होला। बाहिरको वेदरहरू देखाउनु कस्तो राम्रो भएको छ। घाम पानी आएर घाम लागेर
कस्तो राम्रो भएको छ है।
उहाँले भ्लग चाहिँ बनाउनुहुन्छ, भित्रभित्रको बनाउँछ, बाहिरको बनाउनु भयो भने झन् हुन्थ्यो बेस्ट। गाउँमा होइन साथीहरू, गाउँको वेदरहरू हेर्नुहोस् है।
क्या आनन्द भयो।
अझै पनि छ है उहाँ पर।
म त I don't eat.
कसले खान्छ त मासुहरू दिदीले खाइसक्यो भने त।
मैले कति धेरै खाएँ, प्लेट भरि थियो। अहिले बिस्तारै खाऊ है, यो मलाई पनि पठाउनु।
होइन।
खाएको खाएको मात्र रात। ए पिरो तिमीभन्दा म धेरै खाने रहेछु नि।
मैले खाइनँ त, म त सकिरहेछु हरियो म चाहिँ।
म त खान्छु। म त यो पनि खाने मान्छे, तर नानीलाई दुध लिएर सर्काउँछु, त्यही भएर नखाएको हो। म भरे भात चाहिँ खाँदिनँ है, म सुप मात्रै खाएर सुत्छु।
चाउचाउ आउँदैछ, के गर्नु? अलिअलि अलिअलि बाँडेर खाइसक्नु।
नो नो, यति धेरै खाएको आमामा, सुप एक बोट खाएको कुन पेटमा लाग्नु, घाउ चरचर दुख्छ हौ मेरो त त्यो खायो भने।
लो भने चाउचाउ चाहिँ धेरै पकाइएछ, अब खाइसक्नु मुस्किल पऱ्यो। खाना खाने बेला भयो।
ज्वाइँ त साह्रै भुतुकै हुन्छ होला है यो के अरे पकाएर खानु दिएको उ गरेर नि। भोलि पर्सि आउने होला ज्वाइँ, हुने होला ज्वाइँ क्या। साह्रै मिठो, मैले कस्तो मिठो मिठो, मैले त एउटा पनि नछोडी खाएँ। हेर्नुहोस् गाइस, केही छैन, यो थाल मात्रै छ मेरो खोर्सानी, मेरो रह्यो साथमा चिसो।
दिदी आउनु है।
तपाईँको लागि राखिदिएको दिदीलाई घुर्दैछ मेरो छोरी।
स्टप गर्नु न भरे बाहिर। यता कि यता हो?
ए हामीले अब यो खाइसक्यौँ, यो यति खाइसक्यौँ। अब म हल्का तपाईँहरूलाई चाहिँ बाहिरको वेदर देखाउँछु ल। तपाईँले देखाउनुहोस् त ल बाहिर गएर। यता यो क्यामेरा यहाँ छ है, ल देखाउनुहोस् त। यही भिडियो के अरे उ नगरेको, एडिट नगरिकन त्यतिकै हालिदिनु।
म चाहिँ के यसरी देखाउँदै जानु?
बाहिर ल, बाहिरको वेदरहरू यस्तो छ, बाहिर उतातिर आउनु।
मलाई बोल्नु नै आउँदैन। म चाहिँ के अरे बाहिरको वेदर देखाउँछु हजुरहरूलाई। हाम्रो गाउँ चाहिँ यस्तो छ, हेर्नु है साथीहरू। यो चाहिँ हाम्रो घर भयो। अनि म ब्याक क्यामेरा गराउँछु है। पानी परेर पानी परेर अहिलेको वेदर चाहिँ यस्तो राम्रो भएको छ। यति छ अहिलेसम्म चाहिँ पानी परिरहेको थियो, त्यसपछि यस्तो भएको छ। हाम्रो दिदी हुनुहुन्छ, हाम्रो घर अनि यता पारीको उहरू यस्तो राम्रो भएको छ वेदर चाहिँ। अनि यता यहाँदेखि गाईहरू पनि देखिन्छ है साथीहरू। यता पर्छ गाईहरू चाहिँ, यताबाट अलिक मजाले देखिन्छ, यो रुखले छरिरहेछ। त्यसपछि हाम्रो यता केराको बगान छ, त्यसपछि उहाँ बाख्राको खोर छ। यस्तै छ है साथीहरू गाउँघरी। मलाई चाहिँ बोल्नु आउँदैन है, म चाहिँ दिदीको ब्लगमा फर्स्ट टाइम यसरी उ गर्दैछु क्यामेरामा। बोल्नु आउँदैन, कस्तो बोलेँ, के कसरी भिडियो बनाएँ हजुर।
हेरिदिनु होला। दिदीले कसरी लाउनुहुन्छ मलाई त्यो पनि थाहा छैन। मैले चाहिँ दिदीले नभ्याउनु भएर अलि यसो हजुरहरूलाई बाहिरको पनि देखाऊँ न भनेर देखाइदिएको। दिदी चाहिँ हिजो आउनुभएको है। दिदीको माइती घर चाहिँ यो घर चाहिँ यहाँ खाइसकेको भाँडा धुँदै हुनु। दिदीले चाहिँ भालेहरू पनि छ यता यता भरेको लागि भाले होला, अझै ठुल्ठुलो होला हौ। त्यसपछि यता यता हेलो भन्नु सानो मान्छे। अनि यहाँ घर, त्यसपछि यता फुलहरू पनि फुल्दैछ। त्यसपछि यहाँबाट यसरी चढ्छु ल म, तपाईँहरूलाई यताको पनि म देखाइदिन्छु। यसरी चाहिँ यस्तो देखाएको छ, सर हेरिदिनु होला। वाउ, चिसो चिसो मौसममा के अरे अहिले त तलतिर तराईतिर लास्टै गर्मी छ नि त। दिदीहरूको तलतिर गाउँतिर लास्टै गर्मी छ अरे। अनि त्यहाँ चाहिँ चिसो हुन्छ क्या, सिक्क आनन्द हुन्छ बस्नलाई। झन् यस्तो राम्रो वेदरहरू भएको छ। आमा तलतिर बसेर यता आउँदा त पारिपारि चाहिँ जङ्गल छ है हाम्रो घरदेखि चाहिँ। ऊ यता मकै छ, त्यसपछि यो सिन्कौली, त्यसपछि यता के अरे के को पो बोट हो भन्छ यसलाई, नामै आएन हौ।